यो अन्तिम भिडियो। मैले सामाजिक सञ्जाललाई जति समय दिन्थेँ त्यो 6 महिना यता राजनीतिक चियो चर्चोमा 90% हिस्सा बनाइदिएको थिएँ र 10%मा सीमित राखेको थिएँ, जो मेरो आध्यात्मिक सन्देश। अब चाहिँ यसलाई उल्ट्याउने छु। मैले सामाजिक सञ्जालद्वारा जति समय दिन्थेँ त्यसलाई चाहिँ दिनको थोरै समय, त्यो एकाध घन्टा पनि होइन, अलिकति समय अरूलाई दिन्थेँ सामाजिक सञ्जालमा केही व्यक्त गर्न, केही सन्देश दिन, लेख्न या केही भन्न। त्यो सानो समय, छोटो समय, 10-15 मिनटको समय, त्यो समयको पनि 90% हिस्सा जो राजनीतिक चर्चा गरिदिन्थे त्यसलाई अब सन्यास्त रूपमा रहनेछु त्यसबाट, र 10% मात्रै राजनीतिक चियो चर्चो र अरू 90% त्यही 10-15 मिनटको 90% हिस्सा आध्यात्मिक जागरणलाई नै दिनेछु। अतः जेनजी आन्दोलन यता जो भूमिका त्यही 10-15 मिनटको सामाजिक सञ्जालको उपस्थितिद्वारा अरूलाई केही भन्दा जे गर्दा त्यहाँ म अलिकति तल झरेर आफ्नो उचाइबाट धेरै तल गिरेर त कसैलाई गाली गरेँ होला, त कसैलाई केही भने होला, या प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही भयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यहाँ एउटा माहौल बनाउनु थियो। मेरो आफ्नो स्वार्थ केही पनि होइन, म कुनै दलको पनि होइन, म कसैको समर्थक पनि होइन, म कसैको विरोधी पनि होइन। मैले सबैलाई समान रूपमा हेर्दछु र अहिले जेनजी आन्दोलनपछि राजनीतिलाई जुन मोड दिनु थियो यसैको सन्दर्भमा त्यो माहौलमा मैले पनि आफ्नो भूमिका मात्र दिएको हुँ। मात्र 10-15 मिनटको सन्देश नै त हुन्थ्यो त्यहाँ लेख्दा थोरै समय। अतः अब यसबाट, अब यो चियो चर्चोबाट एउटा मोडमा ल्याइएको छ। अब उनीहरूले काम गर्नेछन्, फेरि उनीहरूलाई काम यसरी गर्ने भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो दायित्व त यहाँ रहने नै छ, तैपनि अब उनीहरूलाई काम गर्न दिइनेछ, 5 वर्ष काम गर्न दिइनेछ। काम गर्दा गर्दै यो यस्तो ठिक, यो यस्तो ठिक भन्ने त्यो त सबैको भइहाल्छ, त्यो सामान्य कुरा भयो। तर अब उनीहरूलाई काम गर्न दिइनेछ। यो जुन राज्यविहीनताको अवस्था थियो जेनजी आन्दोलन पछि यहाँ एउटा मोड आएको छ। अतः यो मोडबाट अब एउटा जिम्मेवार भएर काम गर्नेछ। अब मेरो राजनीतिप्रति त्यति धेरै एग्रेसिभ म रहने छैन। अतः यहाँ मैले जो जोलाई जे जे भने, जो प्रति अलिकति दुश्मनी पनि भयो होला, उनीहरूले माने होला नि, मैले त मान्दिनँ। मैले त्यो भूमिका गर्दाखेरि त्यस्तो भयो पनि होला, म यसमा क्षमा प्रार्थी छु। यो बनाउनु नै थियो यो माहौललाई। अहिले जेनजी आन्दोलन पछि जो राज्य नै थिएन, यहाँ एउटा राज्य दिनु थियो र त्यो स्थापित भएको छ अहिलेको निर्वाचनले। यो मतलाई ठुला राजनीतिक संस्कार भएका दलहरूले सहर्ष स्वीकारेका छन्, तर जसमा राजनीतिक संस्कार थिएन, को वादी, राजावादी, हिन्दूवादी या दलका झोले झ्याम्टे चम्चे ती समर्थकहरू, उग्रहरू, उनीहरूले त यो कहिल्यै पनि स्वीकार्दैनन्। त्यो कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भने जस्तो त्यो अतिवादी त त्यो समाप्त भएर गयो। उनीहरूले गाली नै गर्नेछन्, यो गलत नै भयो, यो चुनावको परिणाम पनि गलत नै भयो भनेका छन्। ती भनेका राजनीतिक दल होइनन्, राजनीतिक संस्कार भएका होइनन्, उनीहरूलाई केही पनि थाहा छैन। ती केही पनि थाहा नभएकाहरूले अझै पनि यो चुनाव जनताले ठिक गरेनन्, धर्म नै मासियो, देश नै बेचियो, त्यही देश बेच्नेलाई दियो, यो हावाहुरी थियो, यो झोले चम्चे झ्याम्टेको भिड त होइन, यहाँ कार्यकर्ता पनि त्यति धेरै छैनन्, यो सबै जनचेतनाको भिड हो। र यो जनचेतनाले यसरी मत दियो कि यहाँ व्यक्ति पनि हेरिएन र अहिले व्यक्ति हेर्ने पनि होइन, किनकि संसदमा दुई चारजना राम्रो व्यक्ति भयो भने ठिक छ, चल्छ, त्यहाँ राम्रो व्यक्तिले राम्रो गर्नेछ। अरू त्यहाँ बहुमतको काम छ, त्यहाँ बहुमतले राम्रो काम गर्न दिन्छ कि दिँदैन भन्ने थियो। तर जनताले यो जानेछन्।
घरमा जान्नेले सम्झाए या माहौल पनि त्यो बन्यो या जनता आफै शिक्षित रहेछन्, सचेत रहेछन्, म अचम्ममा परेको छु। अब कुलमान र राजु पाण्डे मध्ये कुलमानलाई छान्नुपर्छ, ऊ विज्ञ हो, ऊ चाहिँ योग्य व्यक्ति हो भन्ने सबैलाई थाहा छ त, तर जनताको चेतनाले होइन, बहुमत चाहिन्छ, त्यहाँ राजु पाण्डे नै चाहिन्छ। राजु पाण्डे अयोग्य व्यक्ति होइन, उसले काठमाडौँमा जुन रूपमा काम गर्यो त्यो कुलमानको भन्दा अझ राम्रो थियो। यो आँखाले नै हेर्नुपर्छ हामीले। सडकबाट त्यो अव्यवस्थित बस्ती र ती सडकमा गुजारा गरेर खानेहरूलाई त्यो निर्मम रूपले उठाउनु पनि एउटा साहस थियो, त्यो गर्नै पर्ने थियो। सहरको नारकीयता उनले जुन रूपमा सफा गर्न भूमिका खेलेका छन् त्यो कुलमानभन्दा धेरै महान छ। अतः राजु पाण्डे छानिए, त्यहाँ पनि ठिक छ। यता चितवनमा रेणु दाहालले राम्रो काम गरेकी थिइन् भन्ने, राम्रो काम त गरेकी थिइन्, तर संसदमा बहुमत चाहिन्थ्यो, बहुमत रासोपाकै चाहिन्थ्यो, त्यो पनि ठिक भएको छ। यसरी नै जहाँ पनि गगन थापा हारे भनिन्छ, गगन थापालाई त एक झापो हान्नै पर्ने थियो, किनकि उनले संसदमा रविलाई उनले नै गरेका हुन् यो खेदो। रवि गलत भए पनि यसरी खेद्नु पर्ने थिएन। यहाँ धेरै गलत मानिसहरू छन्, तर राजनीतिक रूपमा आएको एउटा दलको व्यक्तिलाई यसरी खेदो गरेको कारणले गगनलाई पनि एक झापट हान्नै पर्ने थियो, त्यो झापट उनले पनि पाएका छन्। जे भएको छ समग्रमा एकदमै राम्रो भएको छ, ठिक भएको छ, जनचेतनापूर्वक भएको छ, सचेतनापूर्वक भएको छ। अतः अब अरू दलहरू सुध्रिनेछन्, उनीहरूको लागि एउटा मौका भएको छ, अवसर भएको छ। सुध्रिएनन् भने उनीहरू त पतन भए गए, पत्तासाफ भए। अब निरन्तर युवा पिँढीहरू आउनेछन्। रासोपा फेरि दल बनेर दोहन गर्ने छैन, यो एउटा अभियान बनेर स्थापित रहनेछ। अनि फेरि नयाँ आउनेले रासोपाद्वारा या फेरि अभियानद्वारा, रासोपा दल नबनोस्, अभियान बनोस्, यहाँ सहज रूपमा अरू नयाँहरू आइराखुन् र उनीहरू आफ्नो विज्ञता योग्यताको आधारमा समाजमा व्यवस्थापन गरून्, राजनीतिक काम गरून्। त्यो माहौल सयौँ वर्षसम्म जाओस् र एमाले काङ्ग्रेस पनि यस्तै माहौल लिएर फेरि आओस्। अब जे भयो भयो, राम्रो भयो। अब यसलाई स्वीकार्नुपर्छ, यो जनमतलाई स्वीकार्नै पर्छ। थोरै सङ्ख्याले मतदान गरे भन्ने होइन, यहाँ सङ्ख्या नै थोरै छ। जति प्रतिशतले मतदान गरे पनि मतदान जनताको भएको छ, यहाँ भएका जनताको मतदान भएको छ। जसले चुनाव बहिष्कार गरेका थिए ती काम लाग्ने मानिस थिएनन्, ती राजावादी थिए या हिन्दूवादी थिए, ती अतिवादी थिए, ती जनवादी थिएनन्, ती साधारण जनता थिएनन्। अतः साधारण जनताले मत जो जसले दिए त्यही हो यो वास्तविक चुनाव भनेको, त्यही हो। जसले बहिष्कार गरे ती साधारण जनता थिएनन्, ती अतिवादी उग्रवादी को वादी थिए, ती जनता थिएनन्। अतः यो निर्वाचनलाई स्वीकार गर्नै पर्छ। राजनीतिक संस्कारले स्वीकार गरिसकेको छ, ठुला दलहरूले स्वीकार गरिसकेका छन्। अतः यसलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। रासोपाले अब राम्रो काम गर्नुपर्छ। बालेन शाह सुध्रिएर, अब ऊ व्यक्तिगत रूपमा पनि सुध्रिएर उनले देशको नेतृत्व गर्नुपर्छ। आजको लागि यति नै।